नमस्कार, न्युज नलेजमा तपाईहरूलाई हार्दिक स्वागत छ। म करुण ढकाल। मित्रहरू, नेपाली भूमिमाथि कायम भारतीय उपनिवेश विरुद्ध जब जब आवाज उठ्छ अनि दिल्ली दरबारको तर्क हुन्छ, नेपालले सुगौली सन्धि मार्फत आफ्नो भूमि सदाका लागि त्यागेको हो। यस सन्दर्भमा भारतका तत्कालीन गृहमन्त्री एसबी चौहानले पश्चिम बंगालका मुख्यमन्त्री ज्योति बसुलाई लेखेको पत्रबारे हामीले न्युज नलेजको अघिल्लो श्रृङ्खलामा चर्चा गरिसकेका छौँ। अहिले पनि भारतीय नेताहरूले आफ्नो उपनिवेशवादको रक्षा खातिर यही तर्क दोहोर्याउने गर्छन्, तर दिल्ली दरबारको तर्क झुटो हो अनि यसको प्रमाण हो नेपालको नयाँ मुलुक। न्युज नलेजको यो श्रृङ्खलामा नेपालको नयाँ मुलुक बारेको सामग्री प्रस्तुत गरिएको छ। हामीलाई थाहा छ, नेपालको पश्चिम तराईमा पर्ने बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नयाँ मुलुक भनेर चिनिन्छ। नेपालभित्रकै यी जिल्लालाई किन नयाँ मुलुक भनियो? न्युज नलेजको यो श्रृङ्खलामा यही प्रश्नको उत्तर खोजिएको छ। सन् 1857मा भारतमा अंग्रेज शासन विरुद्ध सिपाही विद्रोह भएको थियो। भारतलाई नियन्त्रणमा लिई शासन चलाउँदै आएका अंग्रेजहरू सिपाही विद्रोह दबाउन असफल भए अनि तत्कालीन गभर्नर जनरल चार्ल्स अर्ल क्यानिङले नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणालाई गुहारे। उनको अनुरोधमा जङ्गबहादुर 6000 गोर्खाली फौज लिएर लखनऊतर्फ लागे। उनकै नेतृत्वमा विद्रोहीको कब्जाबाट लखनऊ मुक्त भयो। जङ्गबहादुरको सहयोगबाट खुसी भएर कम्पनी सरकारले राप्ती नदी र महाकाली नदीबीचको तराई क्षेत्र नेपाललाई फर्काउने प्रस्ताव गर्यो। यो भूमि सन् 1815 सम्म नेपालकै थियो र सुगौली सन्धि मार्फत खोसिएको थियो। यसरी सुगौली सन्धि मार्फत खोसिएको विशाल भूमिमध्ये एउटा सानो खण्ड फेरि नेपालको सरहदमा मिसिन आइपुग्यो। यही भूमिलाई अहिले हामी नयाँ मुलुक भनेर चिन्छौँ र यही हो भारतीय तर्कको गतिलो खण्डन। नयाँ मुलुकले दिल्ली दरबारसँग चिच्याई चिच्याई सोधिरहेको छ, नेपालले सधैँका लागि त्यागेको भए म कसरी मिसिन आइपुगेँ नेपाली सरहदमा?